घोडाको बाउ घट्यो, आयो आयो। ल त नि गाइज, हाम्रो 266 डेको मिनी ब्लगको सुरुवात हुँदैछ कुछ यसरी। बिहान बिहान पसल आउनुको साथ हाम्रो एकजना बहिनीको बर्थडे थियो, जुनले मलाई चक्लेट ल्याएर दिनु अनि ह्याप्पी बर्थडे टु you बहिनी भनी भने त्यसपछि बहिनी गए। त्यसपछि म पसलमा घटेका केही सामानहरू लिन गएँ। त्यसपछि आज यताउति दौड्दा दौड्दा कति बेला रात परेछ। रात पर्नुको साथ म त मेलातिर गएँ। हेर्न सक्नुहुन्छ, हिजो त क्या भिडभाड थियो, आज नि अलिअलि मात्र मान्छेहरू थियो, त्यति मेरा बा भन्ने भिडभाड थिएन। मेलाको पसल आइपुग्ने साथ हाम्रो एकजना दाइ घोडा लिन आयो, जुन हिजो आउँछु भन्दै जानुभएको थियो नि, आज आएर लिएर जानुभयो सामान। त्यसपछि भिड बढ्न लाग्यो। त्यही माथि मैले हिजो नि बेच्दै थिएँ, आज नि उहाँ दाइको यो क्यान्डी मिठाई बेचिदिइरहेको थिएँ, जुन लैलो लैलो भन्दै भन्दै। अवस्था हेर्न सक्नुहुन्छ, कुछ यस प्रकार रहेका छ। हिजो यो बेला त मान्छे यहाँ हिँड्ने अट्ने ठाउँ थिएनन्, आज यस्तो छ, ठिकै ठिकै छ, सबै भित्र छन्, स्टेजतिर चाहिँ रहेछन्। आज यस्तै स्टेजतिर जाम भनेको हाम्रो भान्जा बाबु भेट्यो, भित्रतिर कस्तो चलपल छ भन्दै गएको थिएँ। भित्र त स्टेजतिर कुटुमा कुटु सुपडी कुटुमा कुटु भन्दै सिङ्गर आएको थिइन्, जुन गाना गाइरहेको थिइन्। र स्टेजतिर मान्छे देखेर मलाई जोस लाग्यो, ब्याक टु पसल आयो। त्यसपछि बाहिर त पक्कै निस्किन्छन्, यही बाटो जान्छन्, चरप्पै छोपेर घोडे बेचिहाल्छु भनेर सामान बेचिहाल्छु सोचिरहेको थिएँ। त्यही भएर लैलो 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 मेरो सामान लैलो सस्तो अफर अफर सेल सेल भन्दै चिच्याउन लाग्यो। अन्डाले काम गरेको थियो, अलिअलि बिकिरहेको थियो। त्यही बिचमा हाम्रो बहिनीहरूको टोलीले पनि मलाई हेल्प गर्नलाई आउनुहोस् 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 भन्दै हेल्प गरिरहन्, जुन अलिअलि आइरहन् मान्छे। एकजना सब्सक्राइबर भाइले मलाई यो फुल दिएर गए, दाइ आज ब्लगमा आउनै पर्छ यो फुल भन्दै दिएर गए। त्यसपछि आज अलिअलि ठिकठाक सेल गर्दै हामी मेलाबाट निस्किँदै ल त नि गाइस बाई बाई भन्दै अब पसल जाँदै गर्दा निन्द्रा आउँदै गुड नाइट भन्दै बाई बाई, भोलि भेटौँला गाइस।